रामचन्द्र भगवान की जय, सर्वेश्वर भगवान की जय, सिद्धि विनायक गणेश की जय, वरुण देवता की जय। विधि के व्रत पूजा कहिले गर्नुपर्छ सबै कुरा यथार्थ मलाई बताइदिनुहोस्। बनाएर पूजा गर्न बस्नु, पूजा गर्नु अनि भगवानलाई प्रसादीहरू चढाउनु। प्रसादी नैवेद्यमा के के चाहिन्छ भन्दाखेरि नरिवल, घिउ, दुध, दही, मह, पिठो, सक्खर, गुड, मिश्री, सुपारी, कदली फलम, पाकेका केरा, मेवा मिष्टान्न यस्ता किसिमका नैवेद्यहरू चढाउनु। अनि कथा सुन्नु, ब्राह्मणलाई दक्षिणा दिनु, भोजन गराउनु, आफूहरूले पनि भगवानको नाउँमा बस्नु, भजन कीर्तन गर्नु। बिहान उज्यालो भएपछि आएका इष्टमित्रहरूले पनि भगवान नारायणलाई मनले सम्झँदै आफ्नो घरमा गए भने उनीहरूको पनि इच्छा पुरा हुन्छ भने जुन कर्ताले व्रत बस्यो, पूजा गर्यो, रातमा जागरण बस्यो, भजन कीर्तन गर्यो, एउटा पवित्र व्रत छ, पर्छ। अब हजुरको मायाले मैले प्रकाश गरिदिन्छु सत्यनारायण नाम गरेको व्रत पूजा जो जसले गर्छन् अवश्य पनि त्यसरी सुख शान्ति पाउँछन् र मरेपछि मोक्ष हुन्छन् भनेर भगवानले भन्नुभयो। त्यसको भय पीडा दुःख नाश गर्ने यस्ता भगवान परमात्मा परमेश्वरलाई मेरो नमस्कार। यसरी धेरै प्रार्थना गरेपछि अनि भगवानले सोध्नुभयो, के काम परेर यहाँ आउनुभयो भन्दा मर्त्यमण्डलमा मानिसहरू धेरै दुःख पाएका छन्, अनेक योनिमा जन्मेका छन्, पाँचै परिकारबाट पाप कर्म गरेका छन्, तिनीहरूको केही उद्धार गर्ने उपाय छ कि भनेर म हजुरसँग सोध्न आएको, म प्रति कृपा गरेर बताइदिनु भनेपछि भगवानले भन्नुभयो, हेर्न साथु हजुर चाहिँ नारायण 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 गर्दै गर्दै वैकुण्ठमा जाऊ। हरि हरि नारायण गर्दै गर्दै वैकुण्ठमा जाऊ। हरि जय हो। भएर जान्छ। त्यसै कारणले थोरै समयमा ठुलो पुण्य जसरी प्राप्त हुन्छ सो हामीलाई आज्ञा गर्नुहोस्। जसको उद्देश्यले मान्छेले पाप र पुण्य गर्छन् ती पनि पाप र पुण्यका भागी हुन्छन् भन्ने शास्त्रको निर्णय छ। कसैलाई पनि नडाँट्ने, ज्ञान व्यक्तिसँग विरोध नगर्ने, धर्म कर्मको शिक्षा दिने यस्ता मानिस भगवान नारायणकै थोरै आयु भएका हुनेछन्, धनले हीन भएका हुनेछन्, अनेक किसिमका दुःखमा पिल्सिरहन्छन्। शास्त्रले भन्छन् दुःख परिश्रमले, मेहनतले, कष्टले, धन पैसा खर्च गरेर मात्र सिद्ध हुन्छ। त्यसै कारण कसैले पनि कलियुगमा यस्तो किसिमको धर्म कर्म गर्ने छैनन्। धर्म कर्म नभएपछि मानिसको आफ्नो वंश परम्परा रीतिरिवाज वेशभूषा शीतलमालती पूजयामि जगदीश्वर मे प्रसीद। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादिदुर्जानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यं विविध पुष्पाणि समर्पयामि। रमाशय श्री सत्यनारायणाय देवाय नमो नमः। श्री सत्यनारायण भगवान की जय। ध्यानावस्थितगतदीन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः।